दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ युवा नेत्री पवित्रा लामा। म्याम, स्वागत छ तपाईँलाई।
धन्यवाद धेरै धेरै।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
तपाईँ रवि लामिछानेलाई बधाई दिनको लागि तपाईँ चितवन पनि जानुभयो, एउटा युवा नेत्री तपाईँ है, युवा।
यस्तो बधाई दिन भन्दाखेरि पनि खासमा म परिवर्तन मिडियाबाट रिपोर्टिङको लागि चाहिँ गएको थिएँ। अब रिपोर्टिङको क्रममा बधाई दिने आदान प्रदान त भइ नै हाल्यो।
ठिक छ, म यो एकछिन पछाडि जोड्छु। र अहिले रवि लामिछानेको ड्राइभर शम्भु थापा या दिलबहादुर थापालाई हिजो पशुपतिनाथमा अन्त्येष्टि गरियो र यहाँ कतिपय व्यक्तिहरूले एकदम टिका टिप्पणी गरिरहेका छन्, छानबिन हुनुपर्छ, रवि लामिछानेलाई कारबाही हुनैपर्छ भन्ने जस्तो टिका टिप्पणीहरू गरिरहेका छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई?
यो घटनालाई चाहिँ अब मैले कसरी हेरिरहेको छु भने कस्तो भने एउटा अडियो चाहिँ बाहिर आएको रहेछ होइन। महेश बस्नेतले सायद त्यो आफ्नो ट्विटर मार्फतै बाहिर ल्याएको रहेछ त्यो चाहिँ। अब त्यो अडियोमा चाहिँ मान्छे पनि देखिएको छैन होइन, हस्पिटलको इमर्जेन्सी कराएको हो कि जस्तो त्यो कराइरहेको थियो अनि पुरा रवि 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 भनेको मात्रै सुनिरहेको थियो होइन, त्यो मात्रै सुनिरहेको थियो। त्यो प्रकारको अडियोहरू बाहिर यो अडियोको छानबिन हुनुपर्छ भनेर उहाँले माथि पनि लेख्नु भएको थियो होइन। र त्यसपछि त्यो अडियो अहिले सामाजिक सञ्जालमा एक हिसाबले भाइरल नै छ भनौँ न, सबैजनाले सेयर गर्ने के हो भनेर बुझ्न पनि खोजिरहेछ, सुनि पनि रहेछ होइन। तर त्यो अडियो कसको हो के हो भन्ने कुरा आजसम्म पनि थाहा छैन। अब त्यो महेश बस्नेत जस्तो व्यक्तिले नै त्यो अडियोलाई बाहिर ल्याइसकेपछि त्यो अडियोको अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा म पनि हो खासमा चाहिँ, किनकि एउटा राजनीतिक दलको मान्छेले बाहिर ल्याएको छ। म चाहिँ के भन्छु भने त्यो अडियो यदि झुटो हो भने त्यो अडियो झुटो अडियोलाई बाहिर ल्याउने मान्छेलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ होइन। र त्यत्तिकै हावातालमा कोही व्यक्तिलाई सुनियोजित तरिकाले फसाउनको लागि अडियो काण्ड लिएर आउने, अन्य के लिएर आउने त्यो चाहिँ गर्नु हुँदैन।
तर यो अहिले कतिपय व्यक्तिहरूले भनिरहेका छन् यो अडियो एउटा भ्रम फैलाउनलाई मात्रै यो अडियो प्रकरण बाहिर निकालिएको हो र लाग्ने व्यक्तिहरू त पहिला नैदेखि लागिरहेका छन्। रवि लामिछानेको ड्राइभर जुन शम्भु थापा, उहाँलाई चाहिँ मारेको यो चाहिँ छानबिन हुनुपर्छ भनी परि लागिरहेका छन् क्या कतिपय व्यक्तिहरू।
कस्तो भने अब छतबाट खसेर मरेको भन्नेको छ होइन। अब भन्न त यहाँ कति कुरा आइरहेछ, अब के के भन्छ भन्छ होइन, कतिवटा कुरा सुन्ने, कहिले उहाँ के अरे रविको चुनाव त्यो खस्ने बित्तिकै मरे अरे नभने अरे भनिरहेछ होइन, कोहीले के भनिरहेछ कोहीले के भनिरहेछ। त्यो भन्दाखेरि पनि सम्बन्धित व्यक्ति को हो, त्यो सम्बन्धित व्यक्तिले भनेको कुरा आधिकारिक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किनकि सम्बन्धित व्यक्ति भनेको त स्वयं रवि लामिछाने हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन। उहाँले नै भनिसक्नु भएको छ कि ड्राइभर चाहिँ खसेको हो, खसेर नै उहाँको यस्तो भएको हो भनेर भनिरहेको छ। भनिसकेपछि त्यो अन्य व्यक्तिहरूले यो अनेक प्रकारका कुरा बनाएर एउटा इस्यु बनाएर त्यसमा बहस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यसको मतलब रवि लामिछानेलाई अब लागि परेका व्यक्तिहरू दुई चारजना छन्, तिनीहरू खुट्टा नै तान्न नै पछाडि परेका हुन्, रवि लामिछानेलाई खस्काउनलाई नै पछाडि परेका हुन् तपाईँको भनाइ चाहिँ?
त्यो नै हुनसक्छ। अब योभन्दा अगाडिको कुरा शालिग्राम पुडासैनीको कुरा पनि आइरहेको थियो होइन। त्यो बेला पनि त मर्नुभन्दा अगाडि उसले एउटा भिडियो नै बाहिरिएको थियो नि त होइन। त्यो विषयमा पनि त कुनै अनुसन्धान भएन नि होइन। यदि त्यो विषय पनि सत्य थियो भने, यदि त्यो विषयमा रवि लामिछाने गलतै थियो भने को को हत्यारा भनेर पत्ता लगाएर यतिखेर त कानुनको कठघरामा उभिनुपर्ने हो अपराधी, त्यो पनि भएन भनिसकेपछि अनि यसमा चाहिँ फेरि मान्छे मरिसक्यो, अब मरिसकेको लासमाथि पनि राजनीतिकरण गरेर चाहिँ अडियो काण्ड लिएर आएर चाहिँ यो त्यो भनिराख्नुपर्ने जरुरी छ र अहिले छैन जस्तो लाग्छ मलाई चाहिँ। अब कोही एक व्यक्तिले अब कति लखेटिने क्या अब रवि लामिछाने बिचरा है, कोही हामीको कोही मान्छे भएको भए डिप्रेसन भएर उहाँ उहिले कहाँ हस्पिटलतिर पुग्थ्यो होला होइन।
रवि लामिछानेलाई लखटिरहेका छन्।
तर पनि उहाँ त हिम्मत गरेर अगाडि बढिराख्नु भएको छ, उहाँको हिम्मतलाई चाहिँ सल्युट गर्नुपर्छ तपाईँ हामी सबैजनाले नै होइन। किनकि जो कोही मान्छेले यो यस्तो कठिन बाटोमा हिँड्न सक्दैन कि, कतिले त बिचमै आफ्नो पाइला रोकिदिन्थ्यो होला, आफ्नो कामलाई रोकिदिन्थ्यो होला होइन। उसले आफ्नो पर्सनल जिन्दगीलाई नै त्यागेर यो देश र जनताको सेवा गर्छु भनेर हिँडिराख्नु भएको छ नि त। उहाँहरूलाई केही पनि कमी छैन, उहाँको श्रीमती निकिता पौडेल पनि आफैमा सम्पन्न व्यक्ति हो नि त होइन। त्यो भएको कारणले चाहिँ त्यही भएर मलाई चाहिँ के लाग्छ भने अब फसाउन पनि खोजेको होला सायद जस्तो लाग्छ।
अब चाहिँ जनताको यो एउटा चासोको विषय एकदम ध्यान नै केन्द्रित चाहिँ के छ भने एउटा रवि लामिछानेको ड्राइभर शम्भु थापा त एउटा गरी खाने व्यक्ति हुन् है, उनी मरेर गइसके। अब उनका छोरा दुईटा छोरा छन्, उनका छोराहरूले के गर्लान्, उनको श्रीमतीले कसरी खालान् भन्ने यो विषय छ क्या, उठिरहेछ क्या। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
कसरी गरी खालान् उनीहरूले, या रवि लामिछानेले के गर्लान् उनीहरू छोराहरूको लागि, श्रीमतीको लागि, या रवि लामिछानेको पार्टी रासोपाले के गर्ला जस्तो लाग्छ तपाईँलाई?
अब उहाँहरूको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्छ जस्तो लाग्छ मलाई त, किनकि रवि लामिछानेको प्यारो मान्छे पनि हो नि त ड्राइभर, उहाँ आफैले भन्नुभएको पनि छ होइन, मेरो एकदमै प्यारो मान्छे, मनको मान्छे भनेर भन्नुभएको छ नि त होइन। त्यो हिसाबले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी, अब रवि लामिछाने स्वयंले धेरै पटक सामाजिक कार्यमा अगाडि बढिरहेको मान्छे होइन, धेरै गरिब दुखीको सहयोग गरिरहेको मान्छे पनि हो। त्यो हिसाबले पनि ड्राइभरको परिवारलाई गर्नुपर्ने कर्तव्य दायित्व सायद उहाँले निभाउनुहुन्छ होला एउटा छोरा बनेर, किनकि एउटा छोरा त अब बिति नै हाल्यो होइन, अब ती बुवा आमा बिचरा वृद्ध भइसकेको छ, उनीहरूको अब बुढेसकालको लाठी भनेको त्यही एउटा छोरा थियो होला, अब दुईवटा बच्चा पनि छ होइन, श्रीमती पनि छ, उहाँहरूले गर्नुपर्ने कुरा चाहिँ रवि लामिछानेले गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ सायद।
गर्नुहुन्छ नि। हस्, म अघि एउटा स्टार्टिङमा हामीले एउटा सानो कुरा जोडिरहेको थियौँ। म चाहिँ रवि लामिछानेलाई म भेट्न गएँ, तर म पार्टीको उसले गएन कि म एउटा मिडियाकर्मीको उसले गएँ भनेर भन्नुभएको थियो हो। एउटा मिडिया पर्सन भनेर त एउटा स्वतन्त्र हो नि, होइन र?
हो हो,
होइन, तपाईँलाई मिडियाकर्मी भनेर चिन्ने कि युवा नेत्री भनेर चिन्ने, कसरी चिन्ने हामीले?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले, यो सबैले गर्ने प्रश्न हो होइन। म चाहिँ के भन्छु भने म सुरुमा आउँदाखेरि म मिडिया पर्सनको हिसाबले आएको थिएँ कि मेरो इच्छा चाहना भन्यो नि मिडिया पर्सनै बन्ने, म रेडियो कार्यक्रम हुँदै आएको मान्छे होइन। त्यसपछि म अभियानमा लागेँ, अनि अभियानमा लाग्दै गर्दाखेरि यो देशमा धेरै प्रकारका समस्याहरू मैले देखेँ। अनि त्यसपछि म यो पहिलो चुनावमा 20 वर्षदेखि पनि हुन नसकेको पहिलो चुनाव भयो, स्थानीय चुनाव भयो, त्यसमा म उपमेयरमा पनि उठेको थिएँ मेरो गाउँबाट होइन। त्यहाँ मैले हार बेहोर्नु पऱ्यो पनि मैले सिकेँ धेरै कुराहरू। अनि त्यहाँबाट मलाई राजनीतिप्रति अझ के रहेछ त यो देशको जनताको समस्या भनेर मेरै गाउँको पनि समस्या बुझेँ, यो देशका प्रत्येक कुनामा गएर पनि समस्या बुझेँ। ओहो, यो समस्याको समाधान गर्नको लागि अनि मैले जुन काम गरिरहेको थिएँ बेवारिसी लासहरू जलाउने, यो कामले सहजताका साथ काम गर्नको लागि त राजनीतिमै जानुपर्ने रहेछ, त्यो नेतृत्व तहमै पुग्नुपर्ने रहेछ। त्यो तहमा पुग्यो भने त म अझ सहजताका साथ यी कामहरू त गर्न सक्छु भन्ने लाग्यो। अनि त्यसपछि म अभियानबाट पार्टीमा पनि आयो, पार्टीले मलाई खोज्दै आयो अनि आउनुपर्छ तिमी जस्तो मान्छे भनिसकेपछि म पार्टी प्रवेश भएको हो। यो मेरो पेसा हो, पेसा गरेर काम गरेर खान पाइएन। म त रेडियोमा म योभन्दा अगाडि पनि म पार्टी होस् अथवा जुनसुकै हुँदाखेरि पनि
तर त हाम्रो भनाइ त छ नि त, यो मिडियाकर्मी भनेको एउटा स्वतन्त्रता। हामी काङ्ग्रेस पनि होइनौँ, एमाले पनि होइनौँ, माओवादी पनि होइनौँ, हामी केही पनि होइनौँ।
होइन होइन म होइन जसको पनि गर्न पाइयो
हामीले न्युज त प्रसारण त हामीले जसको पनि गर्न पाइयो, होइन? होइन, भित्रबाट सपोर्ट गर्ने भन्ने कुरा कसको नै हुँदैन, जसको पनि हुन्छ, होइन?
आफ्नो आस्था भन्
तर तपाईँ चाहिँ त्यसरी खुलेरै होइन, म मिडिया, तपाईँ मिडियामा पनि हामीले बोलेको देखिरहेका हुन्छौँ क्या, म एउटा काङ्ग्रेसको नेत्री हो भनेर भन्दै गर्दा अलिकति क्या हामीलाई पनि सुन्दा, अलिकति दर्शकहरूलाई पनि सुन्दा, तपाईँलाई पनि त केही कसैले क्वेसन त पक्कै पनि गर्यो होला,
मैले हजुर हजुर गरिरहेको हुन्छ।
त्यो चाहिँ क्लियर पारिदिनुहोस् आज।
म के भन्छु भने यो चाहिँ मेरो पेसा हो, मेरो काम हो। म योभन्दा अगाडि पनि रेडियोमा 2 घन्टा 3 घन्टा म कार्यक्रम चलाइरहेको हुन्थ्यो, मलाई त्यहाँबाट आएको पैसाले म चलिरहेको हुन्थेँ होइन। म रेडियो देशान्तरमा काम गरिरहेको थिएँ, रेडियो पर्यावरणमा पनि म प्रोग्रामहरू चलाइरहेको थिएँ। अनि त्यहाँबाट पनि अब मैले आफ्नो काम त गरेर खान पाइयो नि त, मेरो मिडिया त मेरो काम हो नि त। म कर्मको हिसाबले हेर्छु नि, म आज त्यही कर्मको हिसाबले हेरेको भएर रवि लामिछानेको विजय र्यालीमा म रिपोर्टिङ गर्न गएको त्यहाँ। खासमा म रवि लामिछानेलाई पार्टी
तपाईँले त त्यहाँनिर त बधाई पनि दिएको देखियो,
अब त्यहाँ अब हाम्रो धर्म होइन, धर्मगुरु जानुभएको थियो प्रकाश भुजेल, जो गरिब दुखीको सहारा, बेवारिसीको सहारा, त्यत्रो दुनियाँले आस्था गरेको मान्छे, उहाँ जानुभएको थियो।
खादा फुलमाला लागेको पनि देखियो।
उहाँले रवि लामिछानेलाई भेट्न खोजिराख्नु भएको थियो। अनि म उहाँहरूको भिडियो हेरेँ खिच्नु परेन। अनि अब त्यहाँ जाने क्रममा भेटघाट त भइहाल्छ नि, अब सबै नेतासँग भेट हुन्छ, प्रचण्डजीसँग भेट हुन्छ, अब केपी ओलीजीसँग भेट हुन्छ। अब मैले फोटो पो हाल्नु मिल्दैन त होइन, म भेट त सबैसँग गरिरहेको हुन्छु नि। अब शेरबहादुर देउवा आफ्नो पार्टीको सभापतिसँग त भेट भइ नै हाल्छ होइन। त्यो हिसाबले मैले त्यही भएको कारणले पनि अब विभिन्न मिडियालाई पनि विभिन्न प्रकारको आरोप लागिरहेको हुन्छ। हेर्नु, तपाईँहरूलाई पनि कुनै न कुनै दलबाट परिचालन भएको भनेर भनिरहेको हुन्छ। यो ठुला ठुला नेता, यो 12 भाइ के के भन्छ नि, यिनीहरू पनि कुनै न कुनै पार्टीबाट चलिराखेको हुन्छ। तर म चाहिँ उनीहरूले पनि त काम त गरिरहेको हुन्छ नि, तर कुनै न कुनै पार्टीबाट उनीहरू पनि चलिरहेको हुन्छ नि होइन। त्यो तर मैले मिडिया चलाउँदैन, मलाई आरोप लाग्यो रवि लामिछानेले पैसा दिएर चलाएको भन्यो, रवि लामिछानेको त्यो भनेपछि यो त मेरो काम हो, काम गरेर खान त पाइयो, मिडिया होस् जुनसुकै होस्, तर स्वतन्त्रपूर्वक रिपोर्टिङ गर्न चाहिँ पाइन्छ होला जस्तो लाग्छ। मैले काङ्ग्रेसको पनि भिडियो हालेको छु, रवि लामिछानेको पनि भिडियो हालेको छु, अरू मैले सबैको बराबरी भिडियो हालेको छु। अस्ति हाम्रो म भर्खर मात्र मन्त्री हुनुभएको मेरो गुरु मलाई राजनीतिमा ल्याउने मेरो गुरु तीर्थ लामा अस्ति भर्खर मन्त्री हुनुभएको थियो, उहाँको प्रोग्राममा पनि गएर मैले भिडियोहरू हालेँ।
त्यही हो, स्वतन्त्रपूर्वक रिपोर्टिङ चाहिँ गर्न पाइन्छ, काम गरेर चाहिँ खान पाइयो। अब आस्था भनेको कुनै पार्टीप्रति आस्था भनेको त भइ नै हाल्छ।
अब तपाईँले ठ्याक्कै यो तिनवटा चिजमाथि काङ्ग्रेसको नेत्री प्लस समाजसेवा पनि गर्दै आउनु भएको छ, प्लस मिडियाकर्मी पनि, एउटा रोज्नु पर्दा तपाईँले कसलाई रोज्नुहुन्छ, केलाई रोज्नुहुन्छ तपाईँ?
आमा कस्तो प्रश्न गर्नुभएको, तिनवटा मध्ये अब समाजसेवा, मिडियाकर्मी अनि राजनीति। म राजनीति रोज्छु।
राजनीति रोज्नुहुन्छ?
यी दुवैलाई होइन, यी दुवैलाई मिलाएर अगाडि बढाउन सक्ने भनेको चाहिँ राजनीति नै हो क्या। मैले भोलि म जाने भनेको त्यही हो। मैले विवाह पनि त्याग गरेको छु, जबसम्म राजनीतिमा केही न केही हुँदैन होइन तबसम्म विवाह नै गर्दिनँ भनेर। अनि त्यो भएको हिसाबले अब
ए तपाईँ चाहिँ राजनीतिमा माथिल्लो नेतृत्वसम्म नगएसम्म तपाईँ चाहिँ विवाह नगर्ने।
मैले त्यसको लागि अझै सङ्घर्ष गर्दैछु। म समानुपातिकमा मेरो नाम, समानुपातिको सांसदमा मेरो नाम सिफारिस पनि भएको होइन, 2 नम्बर मेरो नाम सिफारिस भएको थियो, तर यसपालि परेन नि त। मैले त्यो बेलासम्म पनि जुधेर सङ्घर्ष गरेर कतिसँग प्रतिस्पर्धा गरेर आएको छु क्या। अनि अझै पनि म गरिरहेको छु, अझै पनि मेरो भेटघाट हुन्छ मेरो पार्टीको मान्छेहरूसँग होइन। त्यो हिसाबले चाहिँ त्यहाँसम्म गएर म त एउटा कसैको श्रीमती भएर बच्चा जन्माएर बस्नको लागि मात्र जन्मे त होइन नि, मैले त यो देशको समस्या देखाएको छु भनिसकेपछि यो देशको पुरै समस्यालाई हाम्रो तर्फबाट बाहिर ल्याउनको लागि मैले मिडियाबाट गरिरहेको छु, सामाजिक कार्यबाट गरिरहेको छु। मैले यो सबै चिजहरू फेरि मैले डिजाइन गरेर म गर्छु भनेर आएको पनि होइन। मैले जुन बाटोमा म अगाडि बढिरहेको थिएँ त्यो बाटोमा हिँड्ने क्रममा यस्तै यस्तै कुराहरू आयो अनि मैले यो कामहरू गर्दै गएँ कि। अब यसमा कहिले समाजसेवी, कहिले मिडियाकर्मी, कहिले अब तपाईँहरूले नै नाम राखिदिनुहुन्छ होइन। अब अरूको सेवा गर्दाखेरि त्यसलाई समाजसेवी भन्दो रहेछ, मलाई थाहा पनि थिएन। म पहिलादेखि नै अरूको सेवा गर्दै आएको मान्छे होइन। रेडियोमा बोल्ने क्रममा आएँ, युट्युब खुल्यो होइन। म रेडियोमा बोल्दा युट्युब पनि चलाएको थिएन। अनि अब रेडियोमा बोल्दै आएँ, रेडियोमा बोल्ने मान्छेलाई सञ्चारकर्मी भन्दो रहेछ। फेरि युट्युब आयो, म नि युट्युब चलाउन भनेर युट्युब चलाउन थालेँ। फेरि मिडियाकर्मी भन्नुभयो होइन, फेरि राजनीतिबाट आयो, फेरि नेता नेत्री भन्नुभयो। अब त्यो नाम मात्रै हो कि त्यस्तो, तर यो सबै कामलाई मिलाएर लाने भनेको चाहिँ राजनीति हो। त्यही भएर म रोज्नु पर्यो भने चाहिँ राजनीति नै रोज्छु।
ल, हजुरलाई चाँडै नेतृत्व तहसम्म गएको हामीले देख्न पाऊँ, तपाईँलाई शुभकामना पनि हामीले दियौँ होइन। हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। आज धेरै कुराहरू भनौँ न, अब भन्न मन लागेका कुराहरू कतिपय म प्रति त्यो प्रश्नहरू उब्जिरहेको हुनसक्छ होइन, कतिपय मान्छेको त्यो प्रश्नको उत्तर पनि दिन पाइयो। तपाईँलाई विशेष गरी धन्यवाद। अनि हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि अब गल्ती बोलेको छ भने पनि अब माफ गरिदिनु होला होइन।
Thank you.
बोल्ने क्रममा, काम गर्ने क्रममा मान्छेबाट त्रुटिहरू हुनसक्छ, गल्तीहरू हुनसक्छ, भगवान्बाट त गल्ती हुन्छ भन्छ होइन, हामी त मान्छे हो। त्यो भएको भएर अब त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हौसला ऊर्जा सधैँभरि दिइराख्नु होला भन्न चाहन्छु। हस्, thank you.
हस्, thank you.